म तपाईँहरूको समय बेसी लिन चाहन्न। आज जुन प्रकारले सहिद दिवस मनाइँदैछ, 86देखि यता जति नै वर्षहरू बित्दै गयो, सहिद दिवस गर्दै आइरहेको थियौँ हामीले। एउटा मनमा लाग्छ क्या, अब मनमा हामी एउटा परिवार भएर होला, सहिद दिवस हामीले पहिला कस्तो मजाले धुमधामसँगले मनाउँथ्यौँ है। हुन त अब शहीद जो भयो उसको परिवारलाई स्वयं हामीलाई पनि मनमा छ, किन हाम्रो दाजु, मेरो आफ्नो सँगै सुतेको दाजु बिहान उठेर शहीद हुँदाखेरि भोलिपल्ट नहुँदा कस्तो अनुभव हुन्छ त्यो मलाई थाहा छ। तर हामीले गोर्खाल्यान्डको जुन चाहिँ आवाज थियो, गोर्खाल्यान्ड जुन चाहिँ हामीले पाउनुपर्छ भन्ने हाम्रो एउटा सब्जेक्ट थियो, तर हामी त्यहाँ अहिलेसम्म पुग्न सकेको छैनौँ। र गोर्खाल्यान्ड अहिले पनि हाम्रो प्रत्येकको मुटुको ढुकढुकीमै बसिरहेको छ। र यसलाई कसले पार लाउने त पहाडबाट? अब पहाडमा को त्यस्तो नेता जन्मिन्छ र अब भन्ने सबैलाई मनमा एउटा जिज्ञासा भइरहेको छ। र आज हामीले जुन प्रकारले यहाँ सहिद दिवस मनाइरहेका छौँ, हामी सत्तारूढ पार्टी हो, सत्ताधारी पार्टीले मनाउँदा पनि यस्तो टुमाउटे प्रकारले गर्नु थियो, यो अलिकति मलाई हास्यपतक लागेका यो कुरो चाहिँ। हामी यहाँ पहिला पहिला गर्दा स्कुलको नानीहरूलाई, सङ्घ संस्थाहरूलाई थुप्रै अब त्यस्तो उयोहरू छ, उहाँहरूलाई हामीले बोलाएर हामीले इन्भिटेसन दिएर हामीले काम गर्थ्यौँ, राम्रोसँगले मजाले धुमधामसँगले गर्थ्यौँ। तर आज यो 10वटा चेयर बिचरा साधन भएको यो साउन्डले एउटा इज्जत ढाकिरहेको छ यहाँ। योभन्दा अघि हामीले एकदमै राम्रो प्रकारले गर्दै गएको नि, तर आज हामी किन यसरी विलुप्त हुँदै जान्छ सहिद दिवसमा पनि हामी गर्दा काम गर्दाखेरि, त्यो एउटा ध्यानमा राख्नुपर्ने कुरो। हुन त आयोजक समितिलाई म दोष दिन चाहन्न, उहाँहरूलाई पनि एउटा बाध्यताले गर्नु पर्यो आज है। तर सहिद दिवसमा हामीले हप्ता दिन 15 दिन अगाडि एउटा कमिटी गठन गर्नुपर्छ। हामीले समाजहरूलाई चिठी काट्नुपर्छ, वरिष्ठ व्यक्तिहरूलाई चिठी काट्नुपर्छ, जो आन्दोलनमा त्यति बेला उनीहरूको then थियो, उनीहरूको बलिदान थियो, जो जीबीसी भन्थ्यो त्यति बेला उहाँ दाजुहरू आज पनि जीवित हुनुहुन्छ, कतिजना मरेर गए, उहाँहरूलाई सम्मान गर्नुपर्छ आज हामीले। तर छैन यहाँनिर। हामीलाई वर्षमा एकचोटि शहीद परिवारलाई 10 रुपियाँको खदा लगाएर सम्मान गर्छ, तर त्यहाँदेखि हामीलाई चटक्कै बिर्सिन्छ भोलिदेखि। ठुल्ठुलो कुराहरू त भन्छन् नेताहरूले, शहीदको निम्ति यसो गर्छु उसो गर्छु भन्छन्, तर हामीलाई त्यो दुःखको मर्म हामीलाई थाहा छ क्या। तर एउटा दुःखलाग्दो कुरो हो, हामीले सहिद दिवस शहीद परिवारले कहिले पनि हामीले यो चाहिन्छ भनेर डिमान्ड कहिले पनि गरेको थियौँ, तर त्यो पछि पार्टीले आफै उहाँहरूले नै हामीलाई केही गरिदिन्छु भनेर एउटा आह्वान गर्नुभएको थियो। त्यो आह्वानलाई हामीले हाम्रो जति पनि डकुमेन्ट्स हुन्छ, दाजुको फोटोदेखि लिएर मेरो के के घरको परिवार कसैको लागि आवेदन गरेको थियौँ, सबै कुरो बुझायौँ। बिचरा नवराज दाजु पनि बाध्यतामा छ, उहाँले पनि गर्नु हुँदैछ काम, नगरेको म भन्दिनँ उहाँलाई, तर अब उहाँले दिनु सक्दैन यो कुरो। उहाँ दिन्छ, माथिबाट दिन्छ, तर माथि हाम्रो सुनिदिने को र? सुनिदिने मान्छे हुनु पऱ्यो नि त, गरिदिने मान्छे हुनु पऱ्यो नि त। आज हामी जिटिएमा हामी एउटा सानो चौकीदारको काम गर्छु भन्दा पनि साह्रो परिरहेको छौँ। यो त विडम्बना हो नि त। सत्ताधारी पार्टीले घोषणा गरेर नि पाउनु पाउनु नपाउनु चाहिँ यो विडम्बना नाटक जस्तो लाग्छ घरिघरि मलाई। वर्षमा एक दिन चाहिँ हामी शहीद परिवारलाई सम्मान गर्छौँ, उहाँहरूलाई हामी यो गर्छौँ त्यो गर्छौँ भन्छौँ, तर भोलिदेखि चटक्कै बिर्सेर जान्छ। यो यस्तो नगरौँ, बरु हेर्नुहोस् यस्तो प्रकारले सहिद दिवस मनाउनु भन्दा नमनाउनु बेटर लाग्छ मेरो व्यक्तिगत विचारमा।